नमस्ते, गुड मर्निङ। सदा झैँ हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुरको आयोजनामा भइरहेको सरसफाइ अभियान चाहिँ आज 22 हप्ता पुगेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज चाहिँ भने यो हामी चाहिँ यो भेलागुडी आर्यघाटमा चाहिँ हाम्रो सरसफाइ अभियान सुरु भएको छ। म चाहिँ यहीँको मान्छे भएर पनि यो यहाँ आइपुग्नलाई चाहिँ म अल्मलेर म चाहिँ अर्को घाट गएँ, तर अर्को घाटमा गएर फेरि घुम्दै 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 आउँदाखेरि चाहिँ यहाँनिर रहेछ। आधी घन्टा हरायौँ हामी। बस्मिता बहिनी र म चाहिँ आधी घन्टा हराएको अवस्था, आधी घन्टा मात्रै यहाँहरूलाई भेटिसकेको छु।
हामी एक घन्टादेखि काम गरेको अवस्था,
आधी घन्टा काम गरिसक्नु भएको रहेछ हाम्रो अध्यक्षज्यूहरूले।
आधी घन्टा काम गरिसकेको अवस्था।
तपाईँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ अल्मलिएको अवस्था हामी र साथीहरू, आजको हाम्रो धमाधम काम हुँदैछ।
भ्याउनै पो गाह्रो पर्छ त हौ, भ्याउनै गाह्रो पर्छ कहाँ चाहिँ हाम्रो त।
हजुर,
बिहानको उयो हुन्छ हाम्रो पनि काम फेरि।
बिहान एकछिन भ्याउनु पर्छ नि दाजु सबैजनाले।
म एउटा स्कुलमा गर्छु कि अब घरकै कुखुरा पात के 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 गरेर नि बिहान भ्याइँदै भ्याइँदैन।
स्कुल बुढो मान्छे पनि आउँदो। उ यहाँ उमा हाल्नुपर्छ बोरामा। ल गुड, यसरी हो। आउँदा चक्लेट ल्याइदिने होइन, लु बोरामा हो, यसरी बोरामा हाल्नुपर्छ। ल सबैजना उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ। आउने भने दिन गर्दै कता जानुभयो? यहाँ पनि घरलाई यस्तो यो उसले जालीले फोहोरले ढाकेको रहेछ र यहाँ चाहिँ पन्साउने काम भइरहेको छ। दाजु नमस्ते।
नमस्ते।
आज हाम्रो 22 हप्ता पुगेको छ होइन।
हजुर हजुर।
यहाँसम्म आइरहँदाखेरि तपाईँलाई के भनौँ जस्तो लाग्छ त?
अरू त के भन्नु र, यहाँ यता यो भवन यो नेपाल सरकारको पैसाले बनिएको होला पक्कै, यस सम्बन्धी समिति पनि होलान्, तर अहिले हालत हेर्नु त यस्तो छ है।
हजुर, हालत होइन,
आहा, कमसेकम यो बनिसकेको संरचनालाई त सम्हाल्न सकिन्छ नि।
हजुर
अब यहाँबाट कमिसन पाउने हो भने चाहिँ गर्थ्यो होला नि, अब पाइँदैन क्यार अहिले केही। अब यस्तो हालत छ ल। अनि यो देश त्यसै सिद्धिएको होइन।
होइन रहेछ होइन। यहाँ हाम्रो स्थानीय भाइहरू हुनुहुन्छ, हाम्रो रुद्र भाइ हुनुहुन्छ। रुद्र भाइ नमस्ते।
नमस्ते दिदी, नमस्ते।
सरसफाइ अभियानमा एकदम जुटिराख्नु भएको छ,
हजुर,
यहाँ हेर त यत्रो
कस्तो हुँदो रहेछ त यो सरसफाइ अभियानमा जुट्दाखेरिको अनुभव बताउनुहोस् न तपाईँ।
होइन, यो सरसफाइ चाहिँ के रहेछ भने यो आफूले भित्रबाट गर्नुपर्ने कुरा रहेछ।
हजुर,
हामी चाहिँ नक्कलको लागि गर्दैछौँ, धेरै साथीहरू नक्कलको लागि गर्नुहुन्छ। यसो एक दिन जुटिदिने, कहिलेकाहीँ जबरजस्ती आइदिने, अनि आफ्नै घर अगाडि यति फोहोर राखिदिने, बर्बाद बनाइदिने। स्वास्थ्य के हो भन्ने कुरो चाहिँ नबुझेको साथीहरू धेरै हुँदो रहेछ। यो स्वास्थ्यको विषयमा चाहिँ अलि गम्भीर तरिकाले बुझ्नु जरुरी छ। सबैले गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने, जीवनको लागि चाहिँ अनिवार्य रूपले गर्नुपर्ने रहेछ भन्ने बुझ्छु दिदी म चाहिँ।
ल ल ल, यहाँ सबै टिप हेर त कत कत।
बुझ्नुहुँदैछ। हजुर,
यो गर्नलाई चाहिँ अब श्रमदान एउटा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। श्रमदानले पनि राज्यले यत्रो लगानी गरेर बनायो, यहाँ श्रमदान नभएको, यति भावना नभएको कारणले गर्दाखेरि यस्तो बिजोग भएर बसिरहेछ।
जीर्ण अवस्थामा भइसक्नु आँटेछ होइन, जीर्ण अवस्थामा पुग्न लागेको यो भवनलाई आज हामीले चाहिँ सफाइ गर्दैछौँ।
जीर्ण अवस्था भयो, यत्रो भिड पुग्न लाग्यो, यत्रो भिड, झाडी छ, यत्रो छ। अस्ति यहाँका केही प्रतिनिधिहरूले चाहिँ, जनप्रतिनिधिहरू भन्दै हुनुहुन्थ्यो, यो त त्यो स्वतन्त्र नागरिक समाजलाई बोलाएर जिम्मा लाउन सफा गरिदिन्छ भन्दै हुनुहुन्थ्यो।
ए अँ, त्यसो पनि भन्न थालिसके राजनीतिक दलका मान्छेहरूले।
राजनीतिक दलका साथीहरू चाहिँ अब उनीहरू भोटमा चाहिँ जनतालाई चाहिँ झुक्क्याएर जितेर जान्छन्, अनि काम गर्ने बेलामा हामी जस्तो नागरिक समाजले काम गरिदिनु पर्ने,
ए अँ, उनीहरूलाई पनि यो स्वतन्त्र नागरिक समाजले चाहिँ काम गर्छ है भन्ने चाहिँ उहाँलाई भइसकेको छ।
त्यो चाहिँ परिसकेको छ।
अँ,
त्यस्तो त्यस्तो छ हौ दिदी, यस्तै छ यहाँको संसार।
खुसी लाग्यो। राजनीतिक दलका मान्छेहरूले पनि नागरिक स्वतन्त्र समाजलाई आश गर्न थाल्यो भनेपछि हामीले चाहिँ केही न केही राम्रो काम गरेछौँ भन्ने यहाँदेखि कुरो आउँदो रहेछ नि त होइन, कुरा बुझियो।
हामीहरूको आश गर्न थालेका छन् अहिले। हो हो, हस् दिदी, thank you.
ल हुन्छ साथीहरू, अब हाम्रो रुद्र भाइको कुरा सुनिहाल्नुभयो। राजनीतिक दलकाहरूले पनि स्वतन्त्र नागरिक समाजलाई जिम्मा दिनुपर्छ, स्वतन्त्र नागरिक समाजले चाहिँ गर्न सक्छ भन्ने चाहिँ एउटा उदाहरण हामीले दिइराखेको छौँ। यसको श्रेय चाहिँ मेयर हर्कसाम्पाङ सरलाई नै जान्छ, किनभने उहाँबाट प्रेरणा पाएर हामीले चाहिँ यसरी काम गरिराखेको छौँ। त्यो यो झ्यालमा पनि लहरा गइसकेको रहेछ। यहाँ हाम्रो कोषाध्यक्षज्यूले हटाउनु हुँदैछ र यस्तो भइन्जेलसम्म यो यहाँका समितिका मान्छेहरूले चाहिँ के हेरिराख्नु भयो होला, मलाई पनि अचम्म लाग्यो साथीहरूलाई। हेर्नुहोस् है, यतिसम्म छौँ कि हामी, यतिसम्म छौँ मान्छेहरू, मरिलानु केही छैन। सरसफाइ भन्ने कुरो चाहिँ एउटै छैन रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ यस्तो। म त यहाँनिर चाहिँ दाउराहरू राख्ने रहेछ, यस्तो फोहोर गरेर चाहिँ दाउराहरू पनि यहाँभित्र पनि यस्तो फोहोर गरेर राखेका छन्। यहाँ चाहिँ विशेष गरेर चाहिँ मलामी आउनेहरू चाहिँ बसोस् भनेर चाहिँ गरेको, तर यहाँ चाहिँ एकदमै दाउराको थुप्राहरू पनि रहेछ। र यसरी यहाँनिर मलामी आउनेहरूले पनि यसरी सफा गरिदिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हाम्रो कोषाध्यक्षज्यूले चाहिँ यसरी झुन्डिएर काम गरिराख्नु भएको छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। यसलाई नै भन्छ साथी हो, पेटको लागि 6 दिन, देशको लागि 1 दिन भनेको यही हो साथी हो। देशको लागि हामीले गरिरहेको छौँ। दाजु, अनि यसरी झुन्डेर काम गरिराख्नु भएको छ त हौ तपाईँ त?
अब गर्नु पर्यो बहिनी, समाज सेवाको लागि।
यो चाहिँ यहाँको समिति छैन कि क्या हो नि दाजु?
समिति होला नि, किन नहुनु, समिति बिना त केही कामै हुँदैन।
यो समितिले चाहिँ के हेरिराखेको होला है यत्रो झार पलाउँदाखेरिसम्म?
समिति त हुनैपर्छ नि, समिति नभए त केही कामै हुँदैन। नाम समिति।
ल हेर्नुहोस्, यस्तो झ्यालमा झुन्डेर काम गर्नु परेको छ।
यो भवन बनाएको है।
यो भवन बनाएको, यो बनाएर पनि यसको संरक्षण छैन, यसरी झ्यालतिर गइरहेको छ। हाम्रो नेपालमा यस्तै हो, अब के गर्नु, अब नियम कानुन नीतिहरू राम्रो भइदिएन। सबै नेताहरू पनि भ्रष्टाचारीहरूलाई मात्रै संरक्षण गर्छन्। यस्तो यो देशको ढुकुटीबाट बनिएको यो भवनहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ छैन कोही पनि। यहाँ पनि झ्यालमा एकदमै यहाँ पनि लहरा गइरहेको छ, लहराले घेरिएको यस्तोहरू भेट्यो। यहाँको
नभ्याएको कि ध्यान नदिएको कि भन्ने कुरोलाई पनि दिदी बिचबिचमा हालिदिनुहोस् न। उहाँहरूलाई ध्यान आकर्षण गर्नु आवश्यकता देखियो।
यहाँ चाहिँ आकर्षण गराउन चाहन्छौँ हामी।
त्यो त धेरै सरकारदेखि।
अहिले चाहिँ निकै बेला भइसक्नु भएको छ। यहाँ चाहिँ स्थानीय दिदीभाइ दाजुबहिनीहरू पनि आएर हामीलाई सघाइराख्नु भएको छ। हामी जहाँ जहाँ जान्छौँ स्थानीय वासीहरूको सहयोग समर्थन पाइरहेको छौँ र यसरी नै काम गर्दा राम्रो हुन्छ। अब सरकारको आश नगरौँ भन्ने पनि प्रतिक्रियाहरू एकदमै हामीले पाइरहेको छौँ। अनि त्यस्ता प्रतिक्रियाहरू पाउँदाखेरि हामीलाई पनि काम गर्ने ऊर्जा मिल्दो रहेछ, हौसला मिलिरहेको छ। र अब देश चाहिँ तपाईँ हामी जनताहरू मिलेर नै बनाउनु पर्छ भन्ने सोच सबैमा आइसकेको छ। र यो पार्टीले केही गर्दैन भन्ने कुराहरू पनि हामीले थाहा पाइसकेका छौँ। ल यहाँ हाम्रो दाजु हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य हुनुहुन्छ, उहाँ एकदमै उहाँले बुझ्नु भएको छ देश कसरी बनाउनु पर्छ, कसरी बनिन्छ भन्ने कुरो उहाँमा एकदमै धेरै ज्ञान छ। यहाँ हाम्रो सल्लाहकार दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भन्नुहोस्। ल
अनि दाजु आज हामी यहाँ आइपुग्यौँ, यहाँ आउँदाखेरि तपाईँले कस्तो खालको चाहिँ गतिविधिहरू देख्नुभयो त?
होइन होइन, यहाँ त अब तपाईँको सबैले देखिरहेछौँ। अब हाम्रो कार्यक्रम अनुसार यो घाटमा चाहिँ अब यो भवन हेर्दाखेरि निकै खर्च गरेर बनाएको होला यो राज्य कोषबाट, अथवा पैसा उठाएको, चन्दा पनि उठाएको थियो, कसले दियो मैले त दिनु पाइनँ होला।
हजुर
तर यत्रो बनाइयो, यत्रो ठाउँ त छ, तर यसको स्याहार सबार भएन। यहाँ जङ्गल जस्तो छ। अब मान्छे घाटमा आउँदाखेरि कसैलाई अब चाहिँ सेवा सुविधा पुर्याउनु अलिकति असजिलो परिरहेको छ।
साफसफाइ छैन, यहाँको चाहिँ सुरक्षा राम्रो किसिमले चाहिँ गर्न सकेका छैन। त्यस कारणले आज हामी नागरिक समाजको भद्रपुर नागरिक समाजको तर्फबाट यहाँ साफसफाइ गर्न आएको छौँ। अब यो राम्रै कुरा हो, हामी जति सक्छौँ गर्छौँ। एउटा नमुनाको रूपमा अरूलाई पनि हामी यो चाहिँ गरौँ, सबैले साफसफाइ गरौँ, यसको संरक्षण गरौँ, यसलाई चाहिँ सबैलाई चाहिने कुरा हो भन्ने कुरा चाहिँ हामी आएको छौँ। र यसको लागि तपाईँहरू सबैजना आएर जुटेर गर्ने कार्यक्रमको लागि म धन्यवाद दिन चाहन्छु र राम्रै छ। अब हप्तामा एकचोटि हामी यो कार्यक्रम गरिरहेका छौँ अहिलेसम्म भद्रपुर नगरभित्र, र अन्य आउने कार्यक्रमहरू पनि यस्तै किसिमको सफलता रहोस्, सबैलाई शुभकामना छ मेरो तर्फबाट।
हजुर हजुर हजुर।
धन्यवाद।
दाजु तपाईँ होइन अलिकति तपाईँ उमेरले पनि एकदमै पाको हुनुहुन्छ होइन, पञ्चायती कालदेखि सबै कुरो भोगेर आउनुभयो होइन, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो राजनीतिक दलहरूले चाहिँ देशलाई चाहिँ कसरी चाहिँ गुमराहमा राखेको रहेछ जनतालाई चाहिँ भन्ने लाग्छ तपाईँलाई?
अब यो त तपाईँको देशको समसामयिक विषयमा कुरा गर्ने हो भनेदेखि चाहिँ अब अझै पनि हामीलाई अहिलेसम्म त राखे राखे पञ्चायती शासनदेखि लिएर तपाईँको प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दाखेरि जनता त अब कुना काप्चामा खासै त्यति शिक्षित भइसकेका छैनन्। तर अब मान्छेलाई कसरी गुमराहमा भन्ने कुरा त शासन सत्ता चलाउने मान्छेहरू अब राजतन्त्रदेखि लिएर बहुदल व्यवस्था आयो, गणतन्त्र आइसक्दा पनि अझ पनि शासकहरू यहाँ रहेछन्, शासकीय किसिमले नै हामीलाई दबाबमा राखेको छन्। हाम्रो हक अधिकारहरू, जनतालाई दिनुपर्ने मौलिक अधिकारको कुराहरू, कानुनहरू, नियमहरू तर्जुमा गर्दाखेरि संविधानकै कुरा गर्दा पनि हामीले अब संविधान पनि हामीले यो संविधान चाहिँ हाम्रो प्रदत्त भएन भन्नु खोजेको थियौँ। तर अब यो के छ भनेदेखि मेन अहिलेको परिवेशमा चाहिँ भ्रष्टाचारीहरू, अब ठुल्ठुला नेताहरू भनेपछि देश हाँक्ने जुन मान्छेहरू छन्, अब चाहिँ अब अहिले हाँकिरहेछन्, यी चाहिँ भ्रष्टाचार, देशको ढिकुटीको पैसालाई चाहिँ लिप्त गरेर खाने र जनतालाई चाहिँ के अरे अब दुःखमा चाहिँ के अरे दुःख जीवन बिताउनु लाउने यिनीहरूकै तर्फबाट भइरहेछ। समसामयिक विषयमा जबसम्म अब परिवर्तन आउँदैन, जनताले सक्षम मान्छेहरूले राजनीतिक ठाउँमा चुनेर पुर्याउँदैनन्, इमान्दारिता मान्छे ल्याउँदैनन्, तबसम्म यो समस्या यसरी रहनेछ। अब हेरौँ हाम्रो सफलता कतिसम्म हुन्छ, आउनु 84मा अब बाँचिएछ भने हेरौँला, एउटा कल्पना चाहिँ गरेका छौँ हामीले केही हुन्छ कि भनेर। तर यी अब चाहिँ यी ठुला पार्टी भनाउँदा अहिलेका पुराना पार्टीलाई चाहिँ जबसम्म समाप्त हुँदैनन् तबसम्म चाहिँ देश चाहिँ बन्दैन। यो चाहिँ हामीले अनुभव गरेको यो 70 वर्षदेखि हामी यो देशमा बसिरहेका छौँ, यो सामाजिक विषयमा हामी बुझिरहेका छौँ।
हजुर
त्यही छ मेरो विचार चाहिँ।
हजुर, हुन्छ, धन्यवाद। उहाँ स्वतन्त्र नागरिक समाजका सल्लाहकार पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदमै सान्दर्भिक कुराहरू राखेर गइसक्नु भएको छ। र यहाँ चाहिँ हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सासाना नानीहरू पनि हामीले काम गरेको देखेर उहाँहरू पनि रहरले गरिराख्नु भएको छ। यसरी हामीले चाहिँ यहाँ आएर चाहिँ माइकिङ गर्छौँ। माइकिङ गरिसकेपछि चाहिँ स्थानीय वासीहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ यसरी काम गर्न।
यसलाई एक जग्गा यतै कता थुपारिदिइराखौँ, पछि सुक्छ अनि बालिदिनुपर्छ।
हाम्रो अध्यक्षज्यू पनि यहाँ काम गरिराख्नु भएको छ। अध्यक्षज्यू मर्निङ।
नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ।
अनि आज 22 हप्ता होइन, हाम्रो 22 हप्ताको श्रम अभियान कस्तो लाग्दैछ त तपाईँलाई?
आज हाम्रो 22 हप्ताको श्रमदान। आज हामीले अत्यन्तै फरक किसिमले एउटा कुना जस्तो यो चाहिँ पश्चिमपट्टि सबै घना जङ्गल छ। अनि यो घना जङ्गलको छेउमा एउटा चाहिँ प्राय सन्थाल जातिका मान्छेहरू बसोबास गर्नुभएको एउटा बस्ती छ। त्यो बस्तीको छेउमा बिचमा यहाँ एउटा घाट छ। यो घाटमा चाहिँ अत्यन्तै फोहोरहरू छ भन्ने हामीले सुनिसकेपछि हामी साथीहरू सबैजना आज भेला भएका छौँ र यो सरसफाइ गर्दैछौँ। यहाँ अहिले हामीले हेरिरहेका छौँ, यहाँ तपाईँको यो चाहिँ बस्तीमा रहेको यो घाटमा यो भवनहरू पनि बनेको छ, तर यो भवनहरू लथालिङ्ग अवस्थामा छ, एकदमै फोहोर अवस्थामा छ, घाट लथालिङ्ग अवस्थामा छ। आज हामी सबैजना जुटेर यो सफा गर्दैछौँ। भद्रपुर नगरवासीहरूलाई हामी पटक पटक भनिरहेछौँ, वास्तवमा हामी स्वतन्त्र नागरिक समाजले हामीलाई यहाँहरूले बुझ्नुहोला, हामी बिल्कुलै सेवामूलक कार्यमा लागेका छौँ। हामीलाई चाहिँ सफाइ मनले यहाँहरूले हेरेर यिनीहरू वास्तवमै सेवा गरिरहेछन्, यिनीहरूले चाहिँ वास्तवमा समाजमा रहेका विकृति विसङ्गतिका विरुद्धमा लागेका छन्, सुधार्न भनेर यिनीहरू लागेका छन् भनेर बुझिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ, एकदमै जुझारु युवा भाइ। र यसै गरी यहाँनिर हामीले चाहिँ धमाधम काम गर्दैछौँ।
अघिसम्म कस्तो थियो यो भवन हेर्दाखेरि छपक्कै यो उसले के भन्छ झारले छोपेको थियो। अहिले यस्तो राम्रो भइसक्यो एकैछिनमा। र यहाँनिर पनि फेरि हुनेवाला छ, धमाका हुनेवाला छ। यहाँनिर यसरी
ए भाइ,
ल हेर्नुहोस् है साथी, कस्तो चिटिक्कै भइसक्यो एकैछिनमा। यहाँनिर हाम्रो मुढाहरू पनि रहेको छ, दाउरा। र यो दाउरालाई चाहिँ एक ठाउँमा भेला पार्ने जमर्को गरिराख्नु भएको छ हाम्रो भाइहरूले। यसरी
ल अब एउटै
यो त व्यवस्थित नै नभएको क्या, यहाँनिर केही पनि रहेछ। अब बोरा लिएर यहाँ फोहोरहरू टिप्नु पर्यो। यहाँ हाम्रो बहिनी एकदमै ल यति भएपछि कति राम्रो देखियो त होइन। आज यति राम्रो काम भयो कि यति राम्रो काम भयो। यसरी झाडु लिएर हाम्रो बहिनी आउनु भएको छ। जताततै चिटिक्कै परेको छ। यी नानीहरू चाहिँ यहीँको स्थानीय नानीहरू हामीले काम गरेको देखेर आएर उनीहरूले पनि सघाउनु भएको छ। यसरी बच्चाहरूले पनि हामीले काम गरेको देखेर सिक्ने हो। र अहिले यो भवन चिटिक्कै देखिएको छ। गर्मी छ, यो गर्मीमा पनि यो घाममा पनि हामी आएर चाहिँ काम निरन्तर गरिरहेको छौँ। हाम्रो स्वतन्त्र नागरिक समाज स्थापना भएदेखि आज चाहिँ 22औं हप्तामा प्रवेश गरेको छ र आजको 22औं हप्ताको श्रम अभियान चाहिँ एकदमै उत्कृष्ट, एकदमै राम्रो भएको छ। यहाँ चाहिँ मान्छे जलाउने ठाउँ आर्यघाट भनिन्छ। यहाँनिर चाहिँ आएर हामीले सरसफाइ गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। र यसरी नै हामीलाई भन्दै रहेछन् राजनीतिक दलका मान्छेहरूले पनि केही फोहोरहरू देखियो, केही समस्या पऱ्यो भने चाहिँ स्वतन्त्र नागरिक समाजलाई बोलाउनु पर्छ भन्ने कुराहरू पनि गर्दो रहेछन्। भनेपछि हामीले यति धेरै राम्रो काम गर्दो रहेछौँ भन्ने एउटा जोस जाँगरका साथ हामी सबैजना भेला भएको छौँ भने अब हामी चाहिँ समापन कार्यक्रमतिर लाग्दैछौँ। अब हाम्रो केही बेरमा चाहिँ हामी चाहिँ अब हाम्रो सरसफाइ अभियान सकिनेवाला छ र यति एरिया चाहिँ गरिसक्छौँ भन्ने लागेको छ हामीलाई। यति चाहिँ सकेर चाहिँ हामी जान्छौँ। के छ भाइ खबर? नमस्ते, सन्चै छौ? हो ल लागौँ है, लागौँ। ल सबैजना अब एकपटक जागौँ, सबैजना जुटौँ। खेतमै जाने हो।
भुते भएको छ नि सबै, सबै भुते, बलले मात्रै काट्छ नि।
रहेछ भुत्ते भएछ यो सबै सान लगाउने बेला भएको रहेछ।
दाउरा लगेको।
गुड हो, दाउरा लाने हो। हामी यसरी बिहान बिहानै जुट्दैछौँ, अलिकता आउनुहोस्।
एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ, पसिना बगाउनु पर्छ। नानीहरू एकछिन यता नआऊ, एकछिन नआऊ, तिमीहरू उता जाऊ, लाग्छ। गुड।
ढिलो आयो कडा आयो।
फुटेर होइन जुटेर विकास गरौँ। तेर्सो खिच न, तेर्सो हो त्यो चाहिँ, ठ्याक्कै तेर्सो मात्रै हो त्यो।
भिडियो खिच्ने मेरो त ढङ्ग त नजिक खिच्यो भने आधी मात्रै निकालिदिन्छु।
गाह्रो छ, कम गाह्रो छ।
बल निकालेर हान्दा त छ्वाम छ्वाम छिनिँदो रहेछ त।
अब यो टिप्नुपर्छ पन्सार,
हजुर
पन्सार टिप्नुपर्छ।
त्यही त।
सबैजनालाई धेरै धेरै धन्यवाद। आजको हाम्रो सरसफाइ अभियान चाहिँ यहीँ सकिएको घोषणा गर्दछौँ र अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। यो पनि त्यहाँ राख कान्छी। हाम्रो त ऊ पर पो छ त। हामी चाहिँ फेरि आज हरारा हरारा हो आएको।